म्याग्दीका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा सञ्चारकर्मीले कार्यस्थलमै चाडपर्व मनाएका छन्। दाजुभाइ तथा दिदीबहिनीका लागि तिहार अलग्गै महत्व रहन्छन्, तर सामाजिक दायित्व वहन गर्नुपर्ने पेसामा आबद्धका लागि चाडपर्व गौण हुन्छन्। यिनी अर्घाखाँचीका मिना बुढाथोकी हुन्। उनले 6 वर्ष भयो भाइटिका नलगाएको। प्रहरी सेवामा खटिएपछि उनको ध्यान सुरक्षामै केन्द्रित छ। खल्लो त हुन्छन्, तर आफ्नो दायित्व पूरा गर्न उनी कति हिचकिचाउँदिनन्। बरु तिहारमा आफ्ना दाईलाई फोनबाटै दीर्घायु, आरोग्य र ऐश्वर्यको कामना गर्छिन्। बुढाथोकी प्रतिनिधि मात्र हुन्। उनी जस्ता धेरै प्रहरी कार्यस्थलमै चाडपर्व आफ्ना सहकर्मीसँग मनाउँछन्।
देशको माया लाग्दो रहेछ। घरको माया भन्दा पनि देशमा केही गर्छु भनेर यस क्षेत्रमा आइसकेपछि घरको माया अनि चाडपर्व यहीँ साथीभाइसँग मनाउला ड्युटी गरेरै भनेर यसपालि नगएको घरमा।
बुढाथोकी जस्तै जिल्ला प्रहरी कार्यालय म्याग्दीमा कार्यरत गुल्मीकी मनकुमारी कुँवर, उनको पनि तिहार कार्यथलोमै बितेको छ। अर्घाखाँचीकी ममता भट्टराई पनि कार्यालयमै रमाउँदैछिन्।
हामीलाई पर्सनल्ली चाहिँ घरमा जान नपाउँदा न्यास्रो लाग्ने भन्ने कुरा एक ठाउँमा छ, तर के भने हाम्रो मिसन जुन हो त्यो मिसन पुरा भयो भने हामी चाहिँ त्यसैमै चाहिँ सन्तुष्ट हुन्छौँ। र त्यसैको आधारमा हाम्रो महिला दिदीबहिनीहरूले पनि यहाँ चाहिँ अब नर्मल्ली अरू बेला जस्तै ड्युटी गरिराख्नु भएको हुन्छ। हामीले पनि यहाँ केही व्यवस्था गरेका हुन्छौँ, जस्तो दसैँमा जस्तो टिका लगाइदिने, जस्तो ठुलाले सानालाई टिका लगाउने चलन हाम्रोमा पनि हुन्छ। यहाँ जस्तो के अरे दीपावलीको बेला हामी पनि दीपावली गर्छौँ, त्यस्तै गरेर चाहिँ तिहारमा पनि हामी सेलरोटी खाने खुवाउने हामी यहाँ पनि गर्छौँ।
जनता खुसी नै हाम्रो खुसी भनेर चित्तमा जानु पर्यो।
चाडपर्व कार्यालयमै मनाउँदा केही खल्लो अनुभव गर्छन् उनीहरू, तर सामाजिक दायित्वले पीडा हलुङ्गो बनाइदिन्छ। चाडपर्वलाई रमाइलो पार्न पनि साथी एकजुट हुन्छन् अनि पारिवारिक माहौल तयार पार्छन्। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।